सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादलाई जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब भर्खरै प्राप्त न्युज अनुसार त्यो टिकटक स्टार तुलसा अधिकारीको विषयमा हामीले कुराकानी गर्दै गर्दा यति बेला चाहिँ उहाँलाई अब लगभग फेरि पूर्वपक्षको लागि जेल चलान गरेको अवस्था पनि देखियो होइन?
हजुर, हो।
भनिसके पछाडि यो एक किसिमबाट मुद्दाको फैसला भएको अवस्था हो, कसरी लिने यसलाई?
हो, अब यसलाई फैसला भन्दैन, यसलाई आदेश भन्छ।
आदेश भयो,
आदेश भनेको चाहिँ कस्तो हो भने फैसला अगाडिको यो कानुनी व्यवस्थापन हो। अर्थात् थुन्सेक बहस टुङ्गियो, उनका वकिलहरूको लाभा लस्कर थियो।
एकदम हो,
अब नाम त 40 जनाले टिपाएको भन्ने कुरा आयो र उनलाई ब्याङ्ककबाट इन्टरपोलको रेड कर्नर नोटिस अन्तर्गत नेपालमा ल्याइसकेपछि उनको इच्छा पनि त्यही रहेछ, त्यो प्रहरीले पुरा गरिदियो र यहाँ ल्याएर कानुनी रूपमा उपचार खोज्नको लागि उनीमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध पनि हुनसक्छ, ठगी, जालसाजी र आपराधिक लाभ आदि इत्यादि मुद्दा पेश गरेर 21 करोडभन्दा बढी, झन्डै 22 करोड जतिको सम्पत्ति शुद्धिकरणको लागि प्रयास भयो।
40 जना हो, आर्थिक लाभ लिएको कुराहरू हो।
त्यसमा उनले आफ्नो सम्पत्ति पुष्टि गर्न नसकेको हुनाले प्रहरीले अनुसन्धान गर्दै मुद्दा अदालतमा हाल्यो, जिल्ला अदालत काठमाडौँमा। त्यो अन्तर्गत चाहिँ जिल्ला अदालत ललितपुरमा र त्यो अन्तर्गत न्यायाधीश टेकनाथ गौतमज्यू, उहाँ मैले पनि चिनेको छु उहाँलाई, उहाँ असाध्यै राम्रो न्यायमूर्ति हो र उहाँले चाहिँ पूर्वपक्षको लागि अर्थात् फैसला नआइन्जेलको लागि जेल पठाएको भन्छ त्यसलाई।
हजुर, हजुर हजुर हो,
फैसला भएको होइन, यो आदेश आयो। अब यो आदेश विरुद्ध उनीहरू पुनरावेदन गर्न पनि सक्छन्, उच्च अदालतमा च्यालेन्ज पनि गर्न सक्छन्, कानुनका अनेक बाटो छन्।
सकिन्छ हो। तर यो भनेको त प्रक्रिया अलि लामो पनि जान सक्छ नि होइन, पछि गएर वर्षौँ पनि लाग्न सक्छ तालपरि।
यो प्रक्रिया लामो जान सक्छ, तर अब उनी पैसावाल हुन्, पैसावाल भएपछि कानुनको नौसिङ घुमाउन वकिलहरू सिपालु छन्। खैर उनलाई पूर्वपक्षको
तर अहिले तत्कालको लागि तपाईँको चाहिँ धरौटीमा थुनामुक्त पार्नको लागि 40 जना वकिलले पनि बचाउन चाहिँ सकिन्छ होइन त?
हो त्यो किनभने यो मुद्दा संवेदनशील छ, यो मुद्दा बलियो छ, यो मुद्दाको प्रमाण बलियो छ र उनका वकिलले जतिसुकै महारत प्रयत्न गरे पनि उनको मुद्दाको प्रकृति हेरी
हजुर हो,
निज अभियुक्त तुलसा अधिकारीको तुलसा कलेक्सन बाहिर बसेर केस लड्न योग्य छैन, भित्रै राखेर उनलाई केस लडाउनु पर्छ।
अभियुक्त राखेर सबैजनाको हकमा त हो, राखेर केस लड्नुपर्छ भनेर यो गरेको
रवि लामिछानेको हकमा जस्तो भित्रै राखेर।
हजुर हजुर हो,
केस निरन्तर छ। यदि उनी बाहिर धरौटीबाट आउँथिन् भने पनि साधारण तारिक त यस्तोमा हुँदैन, यसमा ठुलै रकमसहितको धरौटी माग गर्छ।
एकदम हो। भनेको सम्भावना भनेको उहाँ देश बाहिर पनि जान सक्नेहरू देखिएको कारणले गर्दा पनि हुनसक्छ।
हो, त्यो विभिन्न कारणले र यो मुद्दाको प्रकृति अनुसार धरौटी नखुल्ने हुनाले न्यायाधीश महोदयले उहाँलाई पूर्वपक्षको लागि कारागार चलान गर्नुभयो।
हजुर हो,
अब फर the time being केही समयपछि अब न्यायिक प्रक्रिया हो, पक्कै पनि उनका वकिलहरू पुनरावेदन गर्लान् उच्च अदालत पाटनमा, त्यो च्यालेन्ज होला सर्वोच्चमा गर्लान् होइन। त्यो अनेक कानुनी बाटो हुँदाहुँदै अहिले तत्कालको लागि चाहिँ उनलाई फाइनली तुलसा कलेक्सन भनिने तुलसा अधिकारीलाई जेल पठाइएको छ, कारागार। अब यो के रहेछ न्युज पढेर एकछिन सुनाउँछु र उनका जीवनका रङ्गीन पानाहरू पनि हामी पल्टाउँछौँ।
हुन्छ, ओके।
अहिले तत्काल एउटा न्युज आएको रहेछ र यो केही मिनटभित्रै 4000 3000 सेयर गरिसकेछन्, तहल्का मचाएको छ।
सनसनी मचिरहेछ उसो।
टिकटकर तुलसा अधिकारी पूर्वपक्षको लागि जेल चलान भनेर आएको छ। काठमाडौँ टिकटकर तुलसा अधिकारी पूर्वपक्षको लागि जेल चलान भएकी छिन्। जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले अधिकारीलाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश दिएको हो। उनलाई नखो कारागार लगिने जिल्ला प्रहरी प्रमुख एसएसपी होविन्द्र बोगटीले बताए।
हजुर
कुमार चिमोरियाको जाहेरीले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा टिकटकर अधिकारी अशोक कुमार अग्रवाल सहित 10 जना प्रतिवादी छन्। उनीहरूको विरुद्ध आपराधिक लाभ, एक्सटर्सन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ समेतको अर्गनाइज्ड क्राइम, एक्सटर्सन यानि कि म भन्दै जान्छु आपराधिक लाभ यानि कि एक्सटर्सन अनि सङ्गठित अपराध अर्गनाइज्ड क्राइम र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ समेतको कसुरमा मुद्दा चलेको।
हजुर हजुर,
चिमोरियाले 2082 साल फागुन 24 गते 6,52,29,075 रुपियाँ ठगी गरेको आरोपसहित जाहेरी दिएका थिए। साथै टिकटकर अधिकारीको 21 करोडको सम्पत्तिको स्रोत नखुलेको कारण सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको जनाइएको छ। 2082 भदौदेखि फरार उनी चीन हुँदै थाइल्यान्ड पुगेपछि शुक्रबार अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको रेड कर्नर नोटिस जारी भएपछि त्यसैको सहयोगमा पक्राउ परेकी थिइन् भनेर आएको छ। यो कुरो त वेल अन्डरस्टुड छ, किनभने it's a time to disco टाइपको टिकटक बनाउने क्रममा उनी ब्याङ्ककमै कराब झ्याप भनेको भन्ने कुरा आएको छ।
हजुर, एकदम हो।
र तपाईँलाई एउटा स्मरण गराउँछु, आजभन्दा 1-1.5 वर्ष महिना अगाडि मसँग उनी टिकटकमा जोडिँदा मैले उनलाई बेटर सजेसन दिएका थिएँ।
हजुर हो,
उनीलाई मैले भनेको थिएँ, यसरी कानुनको नजरमा छलिएर बचेर लुकेर भागेर हुँदैन बहिनी, तपाईँ कानुन समक्ष सरेन्डर आत्मसमर्पण गर्नुहोस्। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निकाय अदालत हो। तपाईँलाई प्रहरीले तुरुन्तै अदालतमा मुद्दा बुझाउँछ, त्यसपछि लयरहरू राखेर लिगल डिफेन्स गर्नुहोस्। अब तपाईँ दोषी ठहरिए जेल जानुहुन्छ, निर्दोष भए बाइज्जत रिहा हुनुहुन्छ। तपाईँ यो हेडाक लिएर टाउकोमाथि मुद्दाको डेमोकल्सको तररार बोकेर किन हिँड्नुहुन्छ भन्दा हो र दाई भन्दै थिइन्।
हजुर
अब उनले एउटा भिडियो पनि जारी गरेका रहेछन्, त्यसपछि इन्टरपोलले समातेर ल्याइदियोस्, अब टिकट किनेर नेपाल फर्किने मन छैन भनेका थिइन्। विधाताले, नेपाल प्रहरीले, इन्टरपोल सबैले उनको आवाज सुने जस्तो भयो, जस्तो भनेको त्यस्तै इच्छा पुरा भएको छ।
जस्तो भन्यो त्यस्तै पुग्यो लगभग।
र
टिकटकर तुलसा अधिकारी केही समय यता कहिले हाँस्ने, कहिले रुने, कहिले विचित्र हुने गर्दथे।
हाँस्ने
कहिले गाली गर्ने होइन।
यिनी खास चर्चामा आएको भने चाहिँ हामीसँग टिकटकमा त्यतिखेर जोडिएर हो। त्यतिखेर यिनले एलिजे आयुषको
अनि यिनको मसँग बेला बेलामा जोडिनुहुन्छ, उनको आयुषको आमा नानु सिंह ठकुरी आदि इत्यादि सब वाद विवाद गर्थिन्।
हजुर हजुर, आमा नानु सिंह ठकुरी।
यिनी भयङ्कर तपाईँको बोलक्कड पनि हुन्। अब यसो हेर्दा अब इफेक्टको कमाल होला। हुन त एउटा रासपा समर्थित बहिनी युट्युबमा आयो कि बिचरा यसो हेर्दाखेरि काउली बुढी जस्तो देखिने रहेछन् रियलमा, तर इफेक्टले गर्दा ऐश्वर्या राय देखिन्थिन्, त्यस्तो हुन्छ होइन।
हजुर हजुर, त्यस्तो राम्रो देखिन्थ्यो।
तर तुलसा अधिकारीलाई उचाइले साथ दिन्छ दिँदैन, मैले सुनेसम्म उनी चलचित्र क्षेत्रमा मुभी लाइनमा जम्नको लागि निर्मात्री भएर अब यहाँ लगानी नगरी त नायिका बनाउँदैनन् हो, त्यसरी डेब्यू गर्दै थिइन्।
हजुर हो,
र त्यो सिलसिलामा कुनै छट्टु कलाकारले, अब त्यो महिला पुरुष के हो मलाई थाहा छैन, अविवाहित रे हो, उनले चाहिँ यिनलाई थाङ्नामा सुताएर करोडौँमा तपाईँको डुबाएको भन्ने कुरा आयो।
डुबाएको
यो हुन पनि सक्छ नहुन पनि सक्छ, एक्चुअली I don't know, मिडियामा आएको कुरो म तपाईँलाई गर्दैछु। खैर, अब बहुप्रतीक्षित रहेको तुलसा अधिकारीको यो मुद्दामा धेरैले चासो दिएका थिए।
एकदम हो,
अब धेरैले त के पनि भनेका थिए भने आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि जीवी राईको हातमा हत्कडी लगाउनु पर्ने सरकारले टिकटकरलाई खोजेर इन्टरपोल मार्फत ल्यायो। यो त कर्कल र बञ्चर जस्तो भयो, यो अलि मिलेन भन्नेहरू पनि छन्। खैर, यसमा मेरो भनाइ चाहिँ के हो भने
एकदम हो। होइन, लगभग तपाईँको 6.5 करोडको दाबीमा 21 करोड बराबरको तपाईँको सम्पत्ति शुद्धिकरणको कुराहरू आयो।
होइन, 6.5 करोड भने चाहिँ चिमरियाको केस हो।
एकदम हनी ट्र्याप गरेर फसाइएको अथवा आपराधिक आर्थिक लाभ लिएको भन्ने कुरा चिमरियाको दाबी हो होइन?
सम्पत्ति शुद्धिकरण 21 करोड भयो मनी लन्ड्रिङमा, एक्सटर्सन यानि कि तपाईँको आपराधिक लाभ र ठगीमा चाहिँ 6.5 करोडको बिगो जरिवाना सहित 12 करोड होला।
एकदम हो।
त्यसरी यिनको मुद्दा पेश भएको छ।
उसो भए अब तपाईँको चिमरियाले के न्याय पाएको स्थिति हो कि कसरी सल्भ हुन्छ यो?
होइन, अब अहिले तत्कालको लागि उनीलाई राहत भयो होला। अब यिनीहरूको फेरि चिमरिया दुधले धोएको भनेर म ग्यारेन्टी लिन सक्दिनँ। अब उनी स्टेनलेस स्टिल हिरामा हिरा कोहिनोर हिरा भन्दिनँ। तुलसाको जिन्दगी पनि
किन श्रीमतीलाई धोका दिएको पनि प्रश्न देखिन्छ।
आफैमा एउटा बडो फिल्मी छ। मलाई याद आउँछ आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको, या म सम्झन्छु जेम्स बोन्डको मुभी जहाँ सस्पेन्स थ्रिलर छ, सबै चिज छ। अब हेर्दाखेरि पर्दाको नायिका जस्तो देखिने तुलसा अन्ततोगत्वा बल्ल पऱ्यो माकुरी निर्माया जालैमा भने जस्तो सरकारको पन्जामा, सरकारी कानुनको पन्जामा क्र्याप ज्याप भएकी छिन्।
एकदम हो।
उनले जति रोए पनि बिलौना गरे पनि कानुनले अहिले त्यो कुरा सुन्दैन। आवेशमा र भावुकतामा कानुन चल्दैन। अब विगतमा जस्तो कर्म गरेको छ त्यही अनुसार जानुपर्छ। किनभने अब हेर्नु न, तपाईँहरू रात दिन एक गरेर मेहनत गर्नुहुन्छ, तपाईँहरू आफ्नो चिसो चुलो जलाएर बच्चाहरू पढाउन मुस्किल छ।
हजुर हो।
तर तुलसा अधिकारी जो केही वर्ष अगाडिसम्म सामान्य रिसेप्सनिस्ट थिइन्, त्यसपछि अचानक उनले सेल्स एक्जिक्युटिभको जागिर पाउँछन्।
5 वर्षसम्मको हिस्ट्री हो।
त्यसमा पनि कुनै सेटिस्फाइड ह्यान्डसम स्यालेरी थिएन, एन केन प्रकारेण जिन्दगी चल्थ्यो, पेटको मुसाहरू सम्म हुन्थे, त्यति नै हो। लटालट पैसा त छाप्न सकेका थिएनन्।
हजुर हो,
तर जुन दिन यिनको चिमोरिया, मिस्टर चिमोरिया, कुमार चिमोरियासँग भेट हुन्छ, उनी हाम्रो अटोमोबाइल्सका मालिक अलि रङ्गीन मिजाजका रहेछन्, घरमा बिरामी श्रीमतीलाई धोका दिएर तुलसाको प्रेममा लठारिन्छन् र उनको लागि त्यो प्रेम सम्बन्ध भनेको चाहिँ नागिनको जिउमा चढेको कुनै पुरुष जस्तो भयो।
हजुर हजुर,
र नागकन्याको विशेषता तपाईँलाई थाहा छ, चुम्बन गर्दा पनि उसले विष छोड्छ अनि टोक्यो भने त खुत्रुके पार्छ भनिन्छ नि। मैले नाग पुरुष वा नागकन्याको उदाहरण दिन खोजेँ होइन, मतलब एउटा मेटाफोरिक कुरो गरेको।
एकदम बुझ्यो,
अब तुलसाले पनि विवाहित पुरुष हो भन्ने बित्तिकै उसको घर ताक्नु हुँदैन थियो, उसको घर भान्नु हुँदैन थियो।
एकदम हो।
उसले भन्नु पर्थ्यो, दाजु सुन्नु न मेरो, म भन्दैछु दाजु तपाईँ यसरी मेरो जीवनमा इन्ट्री नमार्नुहोस्, हामीले यो भुल गर्नु हुँदैन, हामीले ओछ्यानवाला फिल्मको सुटिङ गर्नु हुँदैन भन्नु पर्थ्यो।
तर कुबेरले धन वर्षाको जस्तो बर्सियो नि त जीवनमा होइन अचानक।
अब यो उनले पनि होइन यो प्रेम श्रेम आदि इत्यादिको रफू चक्करमा पर्नु हुँदैन, घरमा बिरामी श्रीमती छिन्, नाना नौरङका नखर मौलीहरूसँग अँगालो बाँधेर हिँड्नु हुँदैन भनेर उनले पनि प्रतिज्ञा गर्नु पर्थ्यो। गल्ती भुल दुवैबाट भयो, भुल सच्याउने ठाउँ थियो।
हजुर,
अब तुलसाको महत्त्वाकांक्षाले आकाश छोयो। 21 करोड भने कम हो, 1 करोडबाट 2 करोड हुन कति लाग्छ?
एकदम हो,
उनको ब्याङ्कमा फिक्स्ड डिपोजिट मात्रै 1 करोड, अनि ब्याङ्कमा ट्रान्जेक्सन मात्रै उनको तपाईँले हेर्नु भने कति छ भन्दा 19-20 करोड छ।
एकदम हो।
सम्पत्ति भवर महलको घर हेर्नु भने तपाईँ बेहोस हुनुहुन्छ, दरार जस्तो छ।
भैँसीपाटी भन्नुभयो होइन?
ए अँ भैँसेपाटीमा तपाईँलाई म भन्छु, मैले बारम्बार व्याख्या गर्छु, हिमवत खण्ड स्कन्द
हजुर हो,
पुराण शास्त्रमा के धन
अन्तर्गत शास्त्र वर्णित छ भने धनहरू विभिन्न प्रकारको हुन्छ। रातो धन हुन्छ, कालो धन हुन्छ, सेतो धन हुन्छ, हरियो वा पहेँलो धन हुन्छ। तपाईँले बडो मेहनत गरेर कमाएको वा पैतृक सम्पत्तिको स्रोतबाट आएको त्यो तपाईँको सेतो धन हो, वैध आम्दानी। त्यसले पुस्तौँसम्म शीतलता दिन्छ, आनन्दित पार्छ, त्यसले राम्रो गर्छ। अर्को धन भनेको कालो धन, घुसखोरीबाट ठगीबाट प्राप्त भएको। अर्को भनेको एक्सटोर्सन अर्थात् आपराधिक लाभ, जसमा कसैको आँसु लतपतिएको हुन्छ, कसैको रगत लतपतिएको हुन्छ। अन्डरवर्ल्ड डन, गुन्डा, माओवादी, हनी ट्यापर, यिनीहरूले चाहिँ रातो धन आर्जन गर्छन् र यहाँनिर रातो धनकै हिसाब किताब छ। त्यस कारणले गर्दाखेरि यस्तो धनले त पोल्छ, आखिर कर्मको फल त भोग्नुपर्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा यही हो कि तुलसा अन्ततगत आफ्नै कर्मको फल भोग्न अभिशप्त भइन्। हुन त अझै पनि मुद्दा टुङ्गिया छैन, अब तथ्य र प्रमाणहरू पेश हुने होलान्, अझ धेरै कुराहरू होलान्, तर प्रारम्भिक रूपमा के बुझ्नु पर्यो भने तुलसा अधिकारीको अपार औला दौला रातारात नवधनाढ्य भएको त्यो धनले उनलाई बचाउन सकेन। अब हुन त स्वयंसेवक रूपमा वकिलहरूको काफिला गएको भने I don't think, किनभने वकिलले प्रिपेड हुनसक्छ, पोस्टपेड हुनसक्छ, बेग्लै कुरा, फी नलिकन केस हेर्दैनन्, यो अनिवार्य कुरा हो।
भनेको केस हार्यो भने लगभग 10 वर्ष जेल जाने भन्दैछ नि, अब यो हुन सक्छ लगभग।
अब त्यो हुनसक्छ, के हुनसक्छ, जेल सजाय हुनसक्छ।
अब टिकटकको पर्दामा देखिँदैन उसो भए तुलसालाई अब केही
अब अहिले त कहाँ देखिनु नि, कहाँ देखिनु, पुरानै भिडियो कुदाए त हो। अनि अर्को कुरो के पनि छ यसमा भने यसको ट्विस्ट तपाईँले याद गर्नुपर्छ। यहाँनिर उनको बिचरा त्यो बच्चाको के दोष थियो, अहिले मम्मी मम्मी भन्दै रोइरहेको अवस्था छ।
एकदम हो।
हेर्नुहोस्, बुवा आमाको कर्म सुकर्मको फल बच्चाले राम्रो भोग्छन् र बुवा आमाको कुकर्मको फल पनि भोग्छन्। सिङ्गल मम के भयो, सिङ्गल मदर अर्थात् अब उनी डिभोर्सी रहेछन्, अब उनले अन्य ठाउँमा पनि त विवाहबारी गर्न सक्थिन् हो। यो कारणले अब एउटा काङ्ग्रेस समर्थित महिला नेतृत्वको खातामा पनि करिब करिब 10 लाख रुपियाँ यहाँबाट ट्रान्सफर भएको रहेछ तुलसाकोबाट।
ए हजुर,
उनलाई महँगो चाहिँ कहाँ पर्यो भने जब उनी नेपाल प्रहरीको भविष्यमा डिआइजी, एआइजी, आइजी हुन्छ भन्ने सपना पाल्ने नेपाल प्रहरीको अहिलेको ललितपुर जिल्ला अन्तर्गत सातदोबाटो शाखाको चिफ अर्थात् त्यो शाखाको प्रमुख डिएसपी पूर्णिमा चन्दसँग गहना विवादमा जोडियो। उनले एउटा आरोप लगाइन्, म
गहना लगेर पेमेन्ट राम्रो भएन भनेर। अब चन्दले आफ्नो पक्षबाट स्टेटमेन्ट दिनु
अब पूर्णिमा यो कुरा झुटो हो, डिस्काउन्ट कुरा हो, तर मैले पाइ पाइ पैसाको हिसाब किताब बुझाएको छु, तुलसाले झुटो बोलिन् भनिन्।
घर
त्यसपछि उनीहरूको टग अफ वार भयो। सम्भवतः पुलिससँगको यो जुहारी उनको लागि महँगो परेको हुनसक्छ। आज उनी जेलको चक्की पिस्ने अवस्थामा पुगिन्। अब हेरौँ भोलि के हुन्छ।
पक्कै पनि पुण्य सर, अब यस्तै अब यो चाहिँ सामाजिक
अब यो चिमोरिया पनि दुधले धोएको म भन्दिनँ।
एकदम
हुन त तुलसाले मलाई फसाइयो, यो गरियो, त्यो गरियो, मुद्दा लगाइयो, यिनीहरू सबै मिलेर फसाए, म इनोसेन्ट छु भनेकी छिन्। तर अदालतमा भावनाले काम गर्दैन। उनको अस्ति नेपाल प्रेसमा बयान पनि आएको थियो।
हो,
एनिवे, अब यो घटना चाहिँ अब आज फाइनली उनलाई पूर्वपक्षमा पठाएको छ। दुधको दुध पानीको पानी छुट्याउने अदालत खबरदार, कसैले पनि आर्थिक प्रलोभनमा पर्छ भन्ने झुटो प्रचार नगर्नु, या 40 लाखको फन्डा नकुदाउनु। र म तपाईँलाई के भन्छु भने न्यायालय भनेको न्यायको मन्दिर हो भने न्यायाधीश भनेको न्यायमूर्ति, भगवान रूपी न्यायमूर्ति हुन्। यद्यपि यो विषयमा हामी चर्चा गर्दै हुन्छौँला।
एकदम हो। पुण्य सर, एउटा मैले लिङ्क पठाएको छु तपाईँलाई होइन।
हो।
अब यहाँनिर तपाईँको चाहिँ एउटा प्रहरी प्रशासनमा काम गर्दै गरेको काभ्रेमा होइन, काम गर्दै कार्यरत रहेको अवस्थामा चाहिँ यति बेला दुईजनाले एकै ठाउँमा आत्महत्या गरेको भन्ने समाचारहरू आइरहेको छ। छताछुल्ल यो सामाजिक सञ्जालमा कुदिरहेको अवस्था छ। यो दुवैजनाले तपाईँको चाहिँ एकै ठाउँमा यो रहस्यमय ढङ्गले त्यहाँनिर चाहिँ अब सुसाइड गरेको पनि देखियो। त्यो घटनाको विषयमा अलिकति जानकारी गराउनु।
कठैबरा त्यो जो आत्महत्या गर्नुभयो, आवेशमा आएर जीवन खेर फ्याँक्नुभयो, हरेस र चरेस दुवै नखानु पर्ने बेलामा जिन्दगीदेखि हार्नुभयो, हरेस खानुभयो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले ठिकै भन्नुभएको छ। आज ती प्रहरी असै र त्यो महिलाको के अवस्था भयो होला, उनीहरू कति पीडामा छटपटी होलान्।
हजुर हो।
अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँहरूको वैकुण्ठमा बास होस् म भन्छु। तर हाम्रो शास्त्रीय मान्यता अनुसार जसले आत्महत्या गरेर जीवन फ्याँक्छ त्यसलाई चाहिँ भगवान्ले उसको पुरा आयु बराबर नै पेनाल्टी कमसेकम, अर्थात् यदि ऊ 100 वर्ष बाँच्छ र उसले 40 वर्षमा आत्महत्या गरेको छ भने जस्तो सुकै स्वर्ग जाने जातक किन नहोस्, जतिसुकै पुण्य कर्म किन नगरोस्, 60 वर्ष यो प्रेत योनिमा पृथ्वीमा भूत बनेर भड्किनुपर्छ भन्छन्।
ए हजुर। ए अँ
त्यो चाहिँ सजाय दिएको भन्छन्। अब यो के हुन्छ कसो हुन्छ आज हो कहाँ हुन्छ त?
हजुर हजुर हो। ए धार्मिक हिसाबले पनि राम्रो मानिँदैन उसो भए है।
आत्महत्या भने त अपहत्या हो नि। अब के रहेछ त यो वास्तवमा, किन त्यस्तो अवस्था पर्यो भन्ने। हिजो सशस्त्र प्रहरीको हेडक्वार्टरमा पनि आगो लागि भयो फेरि होइन, हामीलाई दुःख छ।
त्यही त हो, छानबिन समिति बनाउँदैछ भन्ने कुरा
फेरि अस्ति राष्ट्रपतिको भवनमा चोरी भएछ, हेर्नुहोस्, हात्तीका दारा के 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 चोरी गरे,
एकदम हो। जेनजी आन्दोलन ताका चोरी भएको रहेछ, भेटियो भन्ने कुरा आएको रहेछ
भेटियो। अब हिरा मोती चोर्न गएको थियो होला नि रामचन्द्र बाजेले, कहाँ त्यहाँ उहाँ जस्तो अब तपाईँको मक्खीचुस राष्ट्रपतिले कहाँ त्यहाँ अमूल्य चिज राख्नुहुन्छ। सशस्त्र प्रहरीका असै र युवती सामुदायिक वनमा मृत फेला कठैबरा। काभ्रे पलाञ्चोक एक महिनादेखि सम्पर्कविहीन रहेका सशस्त्र प्रहरी बलका असै र एक युवती काभ्रेको पाँचखाल स्थित सामुदायिक वनमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। अब झुन्डाएर सिद्ध्याए कि झुन्डिए उनीहरू, यो विषय पनि होला।
भन्ने कुरा हो, रहस्यमै भयो।
प्रहरी जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर पाँचखालमा कार्यरत असै शक्तिराम र कैलालीको घोडाघोडी नगरपालिका 1 निवासी 26 वर्षीय शर्मिला चौधरीको शव पाँचखाल नगरपालिका 3 स्थित खुली सामुदायिक वनमा रहेको मौवाको रुखमा झुन्डिएको अवस्थामा फेला परेको। मेवा भनेको
मौवाको रुख होला।
त कहाँ झुन्डिनु?
हजुर हो।
जिल्ला प्रहरी कार्यालय काभ्रेका डिएसपी रविन विष्टका अनुसार दुवैजनाको शव सलको पासो प्रयोग गरेर एउटै रुखमा झुन्डिएको अवस्थामा भेटिएको थियो। शव लामो समयदेखि त्यही अवस्थामा रहेको अनुमान गरिएको छ। शव सडेको अवस्थामा फेला परेकोले केही अङ्ग चुँडिएर जमिनमा खसेको तथा टाउको झुन्डिएको अवस्थामा रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट बरामद भएका कपडा, व्यक्तिगत सामग्री तथा अन्य कागजातका आधारमा प्रारम्भिक पहिचान गरेको थियो। त्यसपछि प्रहरीका परिवारका सदस्य र आफन्त मार्फत रुजु गर्दा मृतकहरू शक्तिराम र शर्मिला चौधरी रहेको पुष्टि भएको जनाएको छ। प्रहरी अनुसन्धानका अनुसार शक्तिराम वैशाख 21 गतेदेखि लागू हुने गरी 2 दिनको बिदामा घरबाट निस्किएका थिए। त्यस्तै शर्मिला चौधरी वैशाख 18 गते काभ्रे पलाञ्चोकमा रहेको शक्तिरामलाई भेट्न जाने भन्दै घरबाट निस्किएकी थिइन्। त्यसपछि दुवैजना सम्पर्कविहीन भएका थिए। शक्तिरामको परिवारले वैशाख 21 गते सशस्त्र प्रहरी बल 15 नम्बर हेडक्वार्टर पाँचखालमा खोज तलासका लागि निवेदन दिएका थिए भने शर्मिलाका भाइ रञ्जित चौधरीले वैशाख 25 गते प्रहरी वृत्त बालाजुमा खोज तलासको लागि निवेदन दिएका थिए। घटनाको जानकारी प्राप्त भएपछि प्रहरी टोलीले घटनास्थलमा पुगेर अनुसन्धान थालेको थियो। दुवै शव परीक्षणको लागि धुलीखेल अस्पतालमा राखिएको छ। घटनाको कारण र मृत्युको वास्तविक अवस्था खुलाउनको लागि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भनेर यसरी सबै न्युजहरू छर्लङ्ग आएको छ।
भनेको यो त रहस्यमय देखियो नि त होइन पुरै।
एकदम रहस्यमय, अत्यन्तै रहस्यमय।
दुवैजना एकै ठाउँमा भनेपछि सामूहिक अब यो अन्तर सल्लाहमा भएको पनि हुनसक्छ।
होइन, अब यो त के हो के हो भन्ने हो नि त। त्यस कारणले गर्दाखेरि यो गम्भीर घटना घट्यो। अब जिम्मेवार प्रहरी सङ्गठनकै मान्छे
सुरक्षा निकायमा भएको मान्छेहरू पनि यहाँ चाहिँ सुरक्षित देखिएन पुण्य सर।
होइन, यो त कस्तो हुँदो रहेछ भने अब सुरक्षित भएनन्। यो हत्या हो कि आत्महत्या, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यदि यो हत्या हो र कुनै अपराधी गएको छ भने अब दुईजना किन गरे त? उनीहरू प्रेमी प्रेमिका थिए कि प्रेमको आवेशमा आत्महत्या गरे कि अथवा केही थियो कि, यो बुझ्न बाँकी छ। तपाईँलाई एउटा म धेरै अगाडिको घटना भन्छु। नेपालको लागि ग्लुमी सन्डे साबित भएको याद होला। उदास शुक्रबार यानि कि ग्लुमी सन्डे भन्ने गीत सुनेपछि धेरैले सुसाइड गरेका थिए।
हो हो,
त्यो ज्यानमारा गीतको रूपमा पनि कुख्यात छ त्यो गीत, प्रख्यात हुनुपर्ने कुख्यात भयो।
ब्यान्ड नै गरेको छ नि त ल,
हो, त्यो ब्यान्ड नै गरेको रहेछ। युट्युबमा चाहिँ छ कि छैन मैले हेरेको छैन अहिलेसम्म। हो, त्यो ग्लुमी सन्डे भने जस्तै नेपालको ग्लुमी सन्डे मानिने धेरै माया गर्दा रहेछन् भन्ने सत्य कि स्वरूप कसले गाएको यो?
त्यस्तै होला।
हो, जसले गाए पनि सत्य वा स्वरूप, अर्थात् भक्तराज आचार्यको छोराले गाएको गीत सुनेर एकजना प्रहरीमा कार्यरत व्यक्ति जो बिछोड भोगेका रहेछन्, त्यो पीडा बल्झिएर उनले आफैले आफैलाई गोली ठोकेर सुसाइड गरेको घटनाहरू पनि छन् होइन।
हो,
यस्ता घटना कति छन्। अब एकचोटि आफ्नै श्रीमती मार्ने डिआइजी रञ्जन कोइराला अहिले आजीवन कारावासमा छन् होइन।
एकदम हो।
ती कुराहरू देखिएका छन्।
तपाईँको हिजोको घटना नि पुण्य सर, अलिकति त्यसमा ट्विस्ट आएको छ, मैले यहाँ भनिहालेँ तपाईँलाई। अब झापामा जुन हिसाबले बोरामा चाहिँ होइन प्रेमीले मारियो भन्ने थियो नि, त्यो घटनामा चाहिँ तपाईँको प्रेमी भनेर ठ्याक्कै त्यहाँनिर किटान गरिएको छैन। यो रहस्यमय ढङ्गले अन्य ठाउँमा जस्तो अब बी भन्ने ठाउँमा मारिएर ए भन्ने ठाउँमा चाहिँ फालिएको भन्ने देखियो।
त्यो तिवारी नामलाई हो, रोमा तिवारी, रमा तिवारी उर्फ रोमा तिवारीको यो चकित पुरै फिल्मी मर्डर।
तिवारी, रोमा तिवारीको घटनाको केस। हजुर हो। अब पुलिस नै चकित परेको छ यो घटना भन्ने खालको कुराहरू आयो क्या।
त्यस कारणले गर्दाखेरि यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
त्यही त हो,
किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ। र यस्ता जल्लाद अपराधी, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार, यो यस्ता किसिमका तिवारी बहिनीको हत्यारा अथवा यो जति पनि हत्या भएको छ आवेशमा आएर भन्दा पनि सोची विचारी गरिएका यस्ता हत्यामा सामेल भएका हरेक अपराधीलाई कडा से कडा सजाय दिनुको कुनै विकल्प छैन। र यिनीहरू जहाँसुकै हुन्, कानुन संशोधन गरेर पनि हाम्रो कानुन अपर्याप्त छ।
एकदम हो,
8-10 वर्ष जेलमा बस्छन्, बाहिर आउँछन्, फेरि अर्को अपराध गरिहाल्छन्।
गरिहाल्छन्। हो।
त्यसकारण यी कुराहरू आएका छन्। अब
ए सर, तपाईँले त्यो भन्दै गर्दा नि यो कारागारबाट धेरैजना फरार हुन थालेछ नि अहिले पुण्य सर, के हो?
हो, यो रवि लामिछानेजी त्यतिखेर निस्किएपछि अब भारतको मिडियामा हङ्गामा छ।
एकदम हो।
धेरै अपराधीहरू, अन्डरवर्ल्डका डनहरू पनि त्यही रवि लामिछानेले जेल ब्रेक गरेपछि भाग्न सफल भयो भन्ने कुरो पनि आएको छ। अहिले त हजारौँ अपराधीहरू फरार सूचीमा छन् नि।
सुन्दारामा अस्ति एकजना बहिनी तपाईँको त्यहाँबाट हम फालेर गएर प्रेमी भेटेर प्रेमीको कोठामा फेरि उहाँलाई समातेको भन्ने कुराहरू
हो, अब त्यो फिल्मी कहानी, प्रेमी भेट्नको लागि पर्खालबाट त्यहाँ इलेक्ट्रिक ऊ हुन्छ, पुरै तपाईँको करेन्ट छोडेको हुन्छ, त्यो पर्खाल नागी छन्।
एकदम
अब यस्ता धेरै घटनाहरू छन् दुनियाँमा। मान्छेको जिन्दगी भने आफैमा रहस्यपूर्ण भएको छ। त्यस कारणले गर्दाखेरि
सावधान इन्डिया भन्थ्यो, अब सावधान नेपाल पनि भइसकेको छ लगभग।
अब त्यति मात्रै होइन, तपाईँको जेलभित्रै आपराधिक घटनाहरू, पुरा फिल्मी घटनाहरू, खुङ्खार अपराधीहरूले घटना घटाएका कुराहरू पनि छन्। समाज क्रिमिनलाइज हुँदै गयो भने त्यो समाज ध्वस्त हुन सक्छ।
ए आज एउटा न्युजमा मैले हेरेको थिएँ पुण्य सर, तपाईँको चाहिँ त्यहाँ कैदीहरू नि गोङ्गाबुमा गएर कहाँनिर एउटा होटलमा बसेर मजाले खाना खाइरहेको दृश्यहरू बाहिर आएको थियो कि के हो यो खासमा?
समाजमा नैतिक शिक्षा हुनुपर्छ। यसले के सन्देश दिन्छ? पेरोलमा निस्किया त होइनन् तिनीहरू।
त्यही त
त्यस कारणले गर्दाखेरि अब गाह्रो छ, धेरै गाह्रो छ। हामी अघि तुलसा टिकटकरको कुरा गरौँ, अब उनी त्यही ठाउँमा पुगिन् जहाँ अरू कैदीबन्दी भेट हुन्छन्। त्यस कारणले गर्दाखेरि आवेशमा नआउनु, हरेस चरेस नखानु।
एकदम हो। नक्खु कारागारमै चलान गरेको रहेछ नि त लगभग।
हो, नक्कुमे हो,
जानेर रविजीले ब्रेक गरेर जानुभएको थियो होइन।
सही हो, सही हो।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यही हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आइन्दा यस्तो घटना पृथ्वीमा काहीँ नहोस्।
अन्य यस्तो घटनाहरू नघटोस्
र टिकटकर तुलसा अधिकारीले सायद उनले उनको वकिलहरू न्यायको याचना गर्नको निम्ति अब उच्च अदालत पाटन पुग्छन्। उनको स्रोत खुलेन भने ती सम्पत्तिहरू राष्ट्रियकरण हुन्छन्। हेर्दा हेर्दै उनी पहिला जस्तो थिइन् त्यस्तै अवस्थामा उडायो, सपना सबै हुरीको अवस्थामा पुग्छन्।
शून्य अवस्थामा होइन, सुरुवातमा।
हो,
हस्, धेरै धेरै धन्यवाद।
यसलाई पुनर्बुसीको भव भन्छ कि जे थियो त्यसैमा पुनर्बुसीको भवको एउटा रमाइलो कहानी गरेर मात्रै म तपाईँसँग छुट्टिन्छु।
हस् हस्,
एउटा वाक सिद्धि भएको पशु वाक्य बुझ्ने सिद्ध तान्त्रिक रहेछन्, साधना गर्दै रहेछन्। एउटा मुसा चाहिँ चिची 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 गर्दै रुँदै आयो। उनी पशुवाक्य बुद्ध थिए। ओहो, तल बिरालोले साह्रै दुःख दिएछ, लु बिरालो बनेस् भनेर अन्तरु मन्तरु जन्तरु फु मन्तरु भनेर फ्याट्ट अचेता फ्याँके, न्याउ गर्दै छेउको आफ्नै साथीलाई, मुसा साथीलाई कप्पै खाइदिएछ। अब बिरालोको जात त उसले प्रकट गर्यो। फेरि 2-4 दिनपछि तान्त्रिक एकदम साधनामा लाग्दै थिए, अनि ऊ फेरि आएर अनि त्यसपछि न्याउ न्याउ गर्दै आयो। के भयो? कुकुरले दुःख दियो, भोटे कुकुर साह्रै ज्याद्रो छ, अब तँलाई भोटे कुकुर बनाइदिन्छु भनेर उयो हाम्रो जर्मन सेफर्ड जस्तै कुकुर बनाइदिए, घ्वाङ गर्दै गयो। अनि केही दिनपछि कुकुर क्याउ क्याउ गर्दै आयो, शरीरभरि घाउ छ, लगाएर चितुवा र बाघले दिनुसम्म दुःख दिएछन्, यो बाघै बनाइदिन्छु भनेर अन्तरु मन्तरु जन्तरु फु मन्तरु भनेर फ्याट्ट अचेता फ्याँके त वार्र गरेर जसले बाघ बनायो त्यसैलाई खान आएछ।
एकदम।
तर उसलाई यो थाहा थिएन कि जसले उसलाई बनाउँछ त्यसले उसलाई बाघबाट मुसा पनि बनाउँछ भन्ने थाहा नपाएको उसले एक सेकेन्ड विलम्ब गरे भए जसले बाघ बनायो उसैलाई खाइदिन्थ्यो, किनभने दुष्ट हो।
सिद्ध्याउँछ। एकदम।
अनि उसले ठ्याक्क अचेता फ्याँचे क्या चिची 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 गरेर मुसा भयो, अन्तरु मन्तरु जन्तरुले काम गर्यो, छेउमा बसेको बिरालो ढुकिरहेको थियो, मुसा खाइदियो उसैलाई।
एकदम।
भनेपछि पुनर्मुसीको भाव हुन्छ। रातारात अरबपति करोडपति बन्ने घनचक्कर नचलाउँ, मेहनत गरौँ, दुःख गरौँ, सेतो धन आओस्, अथवा एक हिसाबले तपाईँलाई कसैले उपहार दिन्छ, कसैले पुरस्कार दिन्छ भने त्यो हरियो वा पहेँलो धन हो, त्यसले पनि शान्ति सुविस्ता दिन्छ।
हो। पसिनाको कमाइ खानु पर्यो होइन?
रातारात आवेशमा आएर धनको पछाडि पागल प्रेमी भएर नलतारियौँ। मनी फर ह्युमन हो, ह्युमन फर मनी होइन है। पैसाको लागि मान्छे होइन, मान्छेको लागि पैसा हो। यो कुरा बुझौँ। पैसा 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 हो,
यसरी अपराध गरियो भने अन्तिम डेस्टिनेसन तपाईँको जेलमा हुन्छ।
पैसा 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 भन्दै आवेशमा आउनु हुँदैन। ऊ मदन कृष्ण हरिवंशको उहिलेको लक्ष्मी सिरियल हेर्नु त, पुरा तेजमहल भनेर पुरा ठगेर, ब्याङ्क जति जम्मै ठगेर सारा सबैलाई चकित बनाएको, आफू आफै बल्ल पर्यो माकुरी जालैमा भन्ने अवस्थामा पुग्यो। खैर यही हो कुरा। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।